दर्शकबिन, बिजी टिभीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। म सुदन खरेल यहाँहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु र महानगरपालिकाले गरेको कामहरूको बारेमा विस्तृत विवरण दिनलाई यहाँमाझ फेरि पनि उपस्थित भइसकेको छु। हुन त महानगरपालिकाले दिन प्रतिदिन नयाँ नयाँ अनौठा अनौठा काम गरेर हामीलाई चकित तुल्याउने काम गरिरहेको छ। बालेन शाह नेतृत्वको महानगरपालिका, काठमाडौँ महानगरपालिकाले यस्ता कामहरू गरिरहँदाखेरि उसलाई के हो के हो खुसी मिल्दो हो। त्यही कारणले गर्दाखेरि दिन प्रतिदिन नयाँ काम गर्ने, अनौठा काम गर्ने, जनतालाई नयाँ चिज दिने प्रयत्न दिन प्रतिदिन गरि नै रहेको हुन्छ। आजभोलि हामीले बाटामा ठुला ठुला काला पाइपहरू देख्ने गरेका छौँ। कतै मेलम्चीले किन यसरी फेरि पनि पाइप ओछ्याउने काम गरिरहेको छ, फेरि पनि सडक खनिने भयो भनेर हामी अत्तालिरहेका छौँ। मेलम्चीको पानी आउँछ कि भनेर हामीले आश गरिरहँदाखेरि त्यो मेलम्चीको पानीको लागि नभएर महानगरपालिकाले ढलको व्यवस्थापनको लागि बाटाको दुईपट्टि ती पाइपहरू जडान गर्ने कार्य एकदम तदारुकताका साथ अगाडि बढाइरहेको छ र महानगरपालिकाले अबको समयमा ढलका कारणले गर्दाखेरि महानगरवासीलाई समस्या नहोस् भन्नको लागि यस्ता कामहरू दिन प्रतिदिन अगाडि बढाइरहेको छ। महानगरपालिकाको सुस्वास्थ्य र सडकको यातायातदेखि लिएर हरेक कुरामा एकदमै ध्यान दिएका छन् बालेन शाहले। हुन त आफै इन्जिनियर, उनले ती व्यवस्थापनमा कुनै पनि कसर छाडेका छैनन्। तर पनि केही समय अगाडि सुर्तीजन्य पदार्थमा बिक्री वितरण रोक लगाउने प्रयास गरेको महानगरपालिकाले अदालतले यतिखेर रोकिदिएको छ। न त्यो त्यसरी बिक्री वितरण नरोक्नु, बिक्री वितरण गर्न पाइन्छ, व्यवसाय दर्ता गरिसकेपछि काम गर्न पाइन्छ भनेर अदालतले भनिसकेपछि महानगरपालिका एक कदम पछि सर्नु परेको छ। तर पनि बालेन सेलाएका छैनन्, आत्तिएका छैनन्। उनले आफ्ना काम तीव्र गतिमा अगाडि बढाइरहेका छन्।
हामीले आजबाट यो काम गरेका छौँ।
दिन प्रतिदिन नयाँ काम गरेर जनतामा आकर्षण छरिरहेका छन् र आफू भएको आफ्नो अस्तित्वको उदाहरण उनले दिइ नै रहेका छन्।
यसलाई चाहिँ सकभर छिटो छिटो वृक्षारोपण हुने गरी, कुनै दिन पनि यो कामलाई अवरोध नहुने गरी यसलाई कन्टिन्यू मैले 20 गरेर भए पनि
यस्तै यस्तै महानगरपालिकाका अथवा बालेन शाहका अथवा देशमा भइरहेका राम्रा कामका अपडेटका लागि बिजी टिभीलाई फलो गर्दै गर्नुहोला, लाइक सेयर र कमेन्ट गर्दै गर्नुहोला।
यो काम छिटो सम्पन्न गर्नुको लागि, किनभने यो एउटा हाइवे हो, तपाईँको यहाँबाट धेरै गाडीहरू आवागमन गरेर समस्या हुन्छ। त्यसकारण यहाँका बासिन्दाहरूलाई पनि समस्या नपर्ने गरी
पछाडि अपडेट यहाँहरूले हेर्न सक्नु नै हुनेछ। यसैबीच बालेन शाहले 29औं महानगरपालिकाको नगरसभा गरेका छन्, जसमा प्रचण्डलाई पनि बोलाएका छन् र प्रचण्डले केही शब्द बोलेर निक्लिएका छन्।
विभिन्न सङ्घ संस्थाहरूको यो छन् चिन्ता गर्ने नौलो समन्वयको लागि महानगरपालिकाबाट नौलो भएर विकासको लागि
हामी दृश्यमा देख्न सक्छौँ 29 वटाबाट ठूलो प्रतिनिधित्व गरेका धेरै जनताको उपस्थिति र त्यहाँ पुरस्कारसम्मको आयोजना गरिएको थियो, त्यो हामीले दृश्यमा देखिसकेका छौँ। बालेनको कामलाई धेरैले उत्साहित रूपमा हेरेका छन्, वडावासीले उत्साहित रूपमा हेरेका छन् र बालेन जस्तै अब काम गर्नुपर्छ भनेर अन्य नगरपालिका, अन्य गाउँपालिका, अन्य महानगरपालिकाले पनि त्यो सिको गर्न थालिसकेका छन्।
एक दिन पनि नरोकिकन जनताको समस्याको लागि चाहिँ छिटो समाधान गर्नको लागि र यहाँ गर्नको लागि तपाईँहरूले चाहिँ सब मौलिक काम गरिदिनु।
यस्तै होस्, देश विकास यसरी नै होस्, एउटाको सिको विकासमा अर्कोले गर्दै जाओस्, पक्कै पनि हाम्रो देश समृद्ध, शान्त र सुखी रहनेछ। पक्कै पनि बालेन शाहको यो काम, उदाहरणीय कामलाई हामी सबैले सलाम गर्नैपर्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ महानगरभित्र एकपछि अर्को चमत्कार भइरहेको छ र वडा सदस्य लगायत जनप्रतिनिधिहरूले रात दिन काम गरिराख्नु भएको छ महानगरको विकासको लागि र चाहिँ जनताको जीवधनको रक्षाको लागि काम गरिराख्नु भएको छ। र हामीसँग चाहिँ लोकप्रिय वडा सदस्य हुनुहुन्छ, वडा नम्बर 9 का सृजनाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
भर्खरै मात्र यो शिलान्यास गर्नुभएको छ, यो नौलो कार्यक्रम रहेको छ, यो बारेमा जानकारी गराइदिनुहोस् न सदस्य।
यो चाहिँ हाम्रो चाहिँ एउटा ऐतिहासिक कार्य भएको छ, जुन चाहिँ हाम्रो गौशालादेखिबाट पुरानो बानेश्वरसम्म हाम्रो ढलै छैन।
हजुर
त्यो ढल नभएको खण्डमा त्यहाँ चाहिँ भित्री बाटोमा बस्ने बासिन्दाहरूलाई चाहिँ साह्रै समस्या परेकोले त्यो पानी जाने निकास नभएको कारणले त्यहाँ ठुलो समस्या आएको कारणले चाहिँ हामीले त्यही बाटोलाई नै, भित्री बाटोलाई नै केन्द्रित गरेर चाहिँ अहिले यो हामीले चाहिँ यो हाइवे ढल राख्न लागेको हो, जुन के भित्री बाटोको ढल चाहिँ त्यहाँ गएर चाहिँ मिसिनको लागि चाहिँ राखेका हौँ।
हजुर हजुर
यो चाहिँ हामीले अब 50औँ वर्षको लागि सोचेर राख्न लागेका छौँ, अब हामीले आउने पिँढीहरूको लागिसम्म सोचेर।
हजुर
यसको लागि चाहिँ हामीले काठमाडौँ महानगरपालिकालाई चाहिँ वडा समितिले चाहिँ बारम्बार पहल गर्दा गर्दा चाहिँ आज हामीले चाहिँ उहाँ काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा चाहिँ आज हामीले यो कार्यक्रमको चाहिँ यहाँ शिलान्यास गरेका छौँ।
हजुर हजुर
अब यसको लिएको चाहिँ हाम्रो चाहिँ करिब करिब चाहिँ हामीले असारको मसान्तसम्म चाहिँ यो कार्यक्रम हामीले सघाउने चाहिँ एउटा अभियानमा लागेका छौँ। अब हेर्दै जाउँ, अब हामीले चाहिँ सबैसँग सहकार्य गरेर यहाँका सङ्घ संस्था, ट्राफिक, नगर प्रहरी, खानेपानी, मेलम्ची, दूरसञ्चार प्राधिकरण, यहाँका स्थानीय व्यक्तित्वहरू, आदि इत्यादिसँग सबैसँग हामीले चाहिँ सहयोगको अपेक्षा गरेर चाहिँ आज हामीले यो कार्यक्रम शिलान्यास गरेका छौँ।
हजुर हजुर, जस्तो अब ढल हाल्ने भन्ने बित्तिकै हेमपाइपहरू हाल्ने हुन्थ्यो, अहिले नौलो खालको देख्यौँ हामीले यो हेमपाइप कि के भन्छ यसलाई होइन, यसको चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, यो चाहिँ अहिले मैले पनि खासै यस्तो पाइप देखेको थिएन। अब यहाँका जनताहरूको नि यो ठुलो जिज्ञासा आछ, जुन तपाईँले यो प्रश्न सोध्नुभयो होइन, यस्तो पाइपै देखेको छैन, कस्तो खालको पाइप भन्ने कुरा चाहिँ आइरहेको छ।
हजुर हजुर हजुर
यसले पनि जस्तो चाहिँ हेम पाइप चाहिँ अलि हेभी खालको हुँदो रहेछ भने काम एउटै गर्ने, ड्युरेबल पनि उस्तै, यो चाहिँ अलिकति लाइट हुने भएको कारणले चाहिँ अहिले चाहिँ हामीलाई महानगरबाट चाहिँ यो नयाँ एउटा आधुनिक खालको चाहिँ यहाँ ढल चाहिँ हामीलाई पठाएको छ।
हजुर
अब हामीले सायद हामीबाटै सुरुवात होला यो ढलको पनि, एकदम खुसी पनि लागिरहेको छ।
हजुर हजुर, भनेपछि यो नेपालमै पहिलो नौलो भन्ने खालको पनि सुनेको छु है मैले।
सुने, मैले पनि त्यही सुनेको छु, मैले भनिहालेँ नि कसैले नदेखेको ढल अहिले हामीले यहाँ देख्यौँ होइन।
हजुर
अनि अब यहाँका पब्लिकहरू पनि अलिक एक्साइटेड पनि हुनुभएको छ। अब हेर्दै जाउँ, अब राम्रै होला जस्तो लागिरहेछ।
हजुर यहाँको पनि परिचय राखिदिनुहोस् न सर।
मेरो पूर्ण कुमार रणवीर, म यहीँको वडा हो।
हजुर हजुर, जस्तो यहाँ अहिले काम भइरहेको छ, कस्तो लागिरहेछ नि?
यो त धेरै राम्रो काम हो नि।
राम्रो। हजुर
यसले गर्दाखेरि अब त्यहाँ माथि जाम हुने कतै केही हुँदैन, यो अब झन् सजिलो हुने भयो सबैको लागि।
हजुर, सजिलो। हाम्रो वडा सदस्य जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ होइन, अब तपाईँ पनि आफै समाजको लागि खटिराख्नु भएको छ, एकपछि अर्को गर्दै कामहरू राम्रो भइरहेको छ भन्ने कुराहरू सुनेका छौँ, जनता पनि खुसी हुनुहुन्छ होइन।
हजुर,
तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ अहिले महानगरको जनप्रतिनिधिहरूको कामलाई चाहिँ?
उहाँले लगायत यो टिमले नै धेरै राम्रो काम गरिरहनु भएको छ अहिले।
हजुर,
यो विकास निर्माणको कामहरूमा कहीँ बाधा अवरोध नभई सबैतिर राम्रै गरिरहनु भएको छ, राम्रै भइरहेको छ।
राम्रै भएको छ भनेपछि तपाईँहरूको साथ सहयोग शुभकामना छ उहाँहरूलाई होइन त?
एकदम साथ शुभकामना छ, कार्यकालको लागि पनि सफल भएको शुभकामना व्यक्त गर्दछु म।
हजुर
र साथै अब अन्य विकास निर्माणको कामहरू पनि छुटपुट भए पनि उहाँहरूले पनि अब आफ्नो कार्यकालमै सघाउनुहुन्छ होला जस्तो लाग्छ।
हजुर, हस्, यहाँलाई धन्यवाद है त।
हस् त।
सृजन म्याम, जस्तो हिजो चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तपाईँहरूको कामको तारिफ गर्नुभएको छ होइन, भव्य कार्यक्रम पनि सम्पन्न भएको थियो, नगरपालिकाको तारिफ गर्नुभएको छ।
हजुर हजुर,
टुँडिखेलमा कार्यक्रम भव्यताका साथ सम्पन्न हुँदै गर्दा तपाईँको मनमा चाहिँ कस्तो कुरा खेलेको थियो नि हिजो?
मलाई जे होस् हिजोको हाम्रो 29औँ महानगरको चाहिँ महानगर दिवस त्यो हाम्रो एउटा ऐतिहासिक त्यो चाहिँ एउटा दिवस हो, जुन चाहिँ एउटा इतिहासमा नभएको सम्मेलन हिजो त्यहाँ सुरुवात भयो, त्यहाँ जुन सैनिक मञ्चबाट, यो एकदम प्रशंसा गर्न योग्य छ।
हजुर हो।
र हामी जनप्रतिनिधिहरू पनि साह्रै नै खुसी छौँ। त्यसमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले हाम्रो महानगरप्रति हाम्रो जनप्रतिनिधिले देखाएको भूमिका, हाम्रो मेयर साहबले देखाउनु भएको भूमिका र हामी स्थानीय तहका चाहिँ पब्लिकले सुद्धा हामीलाई चाहिँ सहकार्य गरेको देख्दाखेरि नि उहाँले सायद चाहिँ हाम्रो चाहिँ ऐक्यबद्धता भएर एउटा टिमवर्क चाहिँ राम्रो भएको कारणले गर्दा नि उहाँले प्रशंसा गरेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो चाहिँ नि अरूतिर नगरपालिकातिर हेर्ने भने कोलाहल, झगडा होइन, लफडा, कति ठाउँमा त मान्छे नै मरेको दृश्यहरू, गोली चलेको दृश्यहरू छ, तर महानगरमा तपाईँहरूको यति राम्रो समन्वय, यति राम्रो भूमिका निर्वाह गर्नुभएको छ कि सबैतिर सद्भाव, खुसियाली, रमाइलो, तपाईँहरू मिल्नु भएको छ, काम अगाडि बढ्नु भएको छ, विकासै विकास भएको छ। यो कसरी सफल भयो होला, सम्भव भयो होला?
म एउटा कुरा के भन्छु भने अब एउटा स्वच्छ जनप्रतिनिधि त्यो उहाँहरूले पनि त सबैले आफ्नो ठाउँबाट चुनेर आउनुभएका वडा अध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर, हामी वडा सदस्यहरूको त एउटा एजेन्डा भनेकै नै जनताको आवाज उठाउने, जनताको समस्या समाधान गर्ने र जनताको समस्या समाधान गर्न काहीँ पनि नचुक्ने, जनताको आवाजलाई सम्बन्धित ठाउँमा लाने, हामी सबैले चाहिँ एउटै आवाज भनेको जनतालाई चाहिँ जनताको समस्या समाधान गर्ने हाम्रो चाहिँ एजेन्डा त्यही भएको कारणले गर्दा नै हाम्रो आवाजै एउटै भएको कारणले गर्दाखेरि पनि सायद जुनसुकै पार्टीको होस्, किनभने हाम्रो गोल त एउटै हान्नु छ, जसरी जनताको मन जित्नु छ, जनताको मतलाई सम्मान गर्नु छ होइन।
हजुर। हो हो हो
त्यही कारणले गर्दाखेरि पनि हाम्रो रिजल्ट चाहिँ एउटै आउने भएको कारणले फिडब्याक त आखिर एउटै, गोल त एउटै हान्ने हो, सबै एउटै उद्देश्यका साथ आउनुभएको हो होइन, सबै जनताकै लागि आउनुभएको हो, जनताले चुनेर पठाएको, जनताको मतको सम्मान गरेर उहाँहरूको समस्याको समाधान गर्न आउनुभएको हो होइन।
हजुर हजुर
त्यही समस्याको समाधान गर्न आउने एउटै आवाज भएको कारणले पनि हाम्रो चाहिँ मेयर साहबदेखि उपमेयरदेखि लिएर हाम्रो वडा अध्यक्ष, वडा सदस्यको एउटै अभियान भएको कारणले पनि हामीले कोर्डिनेसन गरेर चाहिँ काम गर्न चाहिँ हामीलाई एकदम सहज भएको जस्तो मैले आफूले चाहिँ अनुभव गरेको छु।
हजुर। तर कतिपयले चाहिँ भन्थे अब मेयर उपमेयर अलिक कलिलो हुनुहुन्छ, अनुभवमा पनि कमजोर हुनुहुन्छ होइन, अनि अब स्वतन्त्रबाट पनि हुनुहुन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ भाँडभैलो होला, लफडा होला भन्ने खालको सोचाइ थियो पार्टीहरूको सबैको चाहिँ यिनीहरूले विकास गरी खाँदैन, यिनीहरूको बाधा बाधै ठिक हुन्छ भन्ने थियो। तर तपाईँले चाहिँ त्यसको विपरीत चमत्कारै गरेर देखाइदिनु भयो।
त्यस्तो हुँदैन। हेर्नुहोस्, किन तपाईँको छोराछोरी डक्टर हुनुभयो भने, तपाईँभन्दा धेरै सानो चाहिँ तपाईँकै छोराछोरी डक्टर हुनुभयो भने उहाँले चाहिँ डक्टरको लाइसेन्स लिएर आउनुभयो भने तपाईँ डक्टर भनेर नस्वीकार्ने?
हजुर, स्वीकार्ने हो
स्वीकार्ने। मेयर साहब कलिलो उमेरको भयो भन्दैमा, उपमेयर सानो उमेरको भन्दै मान्छेको बुद्धि, विवेक, क्षमता, लगनशील र परिश्रम र आफ्नो बौद्धिकताले गरेर खाने हो नि त, उमेरले खाने होइन।
हो हो
उमेरकै उदाहरण दिनु भने धेरै धेरै यहाँ वृद्ध व्यक्तित्वहरू राष्ट्रको उच्च ओहदामा बसेर चाहिँ देश हाँकिरहेको पनि त हुनुहुन्छ नि, होइन र?
हो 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 हो
त्यही कारणले गरेर केटाकेटी, नानी बालक केटाकेटी, जनप्रतिनिधिहरू साना महिलाहरूले केही गर्न सक्दैन, महिलाहरूको नेतृत्व गर्ने क्षमता हुँदैन, महिलाहरूले चाहिँ एउटा डिसिजन गर्न सक्दैन, महिलाहरू केही काममा पनि अगाडि आउन सक्दैन भनेर चाहिँ लिएको मानसिकता जस्तै हो यो पनि।
हो हो
त्यसमा चाहिँ म चाहिँ भ्रम पर्दिनँ, हेर्नु हुन्न।
भरमा पर्नुहुन्न। अहिले उहाँसँग काम गर्नलाई समन्वय राम्रो भइरहेछ, देखिरहेछौँ, तर भित्र तपाईँहरूले फेस गरिराख्नु भएको छ, कतिको सहज, कतिको सरल, कतिको सुलभ भएको छ उहाँहरूसँग काम गर्नलाई?
हजुर, अब मैले भन्नुपर्दा चाहिँ अब हामीले लिएर गएको हाम्रो एजेन्डाहरू लिएर जान्छौँ, हामीले विकास निर्माणका कामहरू लिएर जान्छौँ।
हो हो
अब सकभर हामी आफ्नै तल स्थानीय तहबाट चाहिँ हामी जनप्रतिनिधिहरूले आफ्नै वडामा मिलाउन चाहिँ हामीले चाहिँ प्रयास गर्छौँ।
हो
त्यस्तो प्रयास गर्दा गर्दा पनि नसकेको खण्डमा लास्टमा मेयर साहब नै चाहिने, उपमेयर नै चाहिने भन्ने बेलामा त्यो बेलामा हामी हाम्रा कुराहरू लिएर जाँदाखेरि अब उहाँले सकभर नाइ यो तपाईँहरूले गरेको काम भएन भनेर त्यस्तो चाहिँ एउटा रिजेक्ट गरेर चाहिँ पठाउनु पनि भएको छैन, होइन? एकदम सघाएर नै रहनु भएको छ। अब यस्तो उसमा चाहिँ हामीले एउटा जनताको विकासको काममा राजनीति गर्नु पनि हुँदैन, त्यसले चाहिँ राम्रो सन्देश पनि जाँदैन।
हो
अब हामी महानगरवासी भनेको, महानगरको जनप्रतिनिधि भनेको हामी एउटा परिवार हो।
हो
त्यो परिवारमा चाहिँ त्यो घर कसरी सफल बनाउनु पर्छ भने त्यहाँ सबैको भूमिका हुन्छ, जनप्रतिनिधिको पनि भूमिका हुन्छ र कर्मचारीहरूको पनि भूमिका हुन्छ।
हजुर हो हो
जब कर्मचारी र हामी जनप्रतिनिधि बिच सहकार्य र को समन्वयन गरेर नजाएको खण्डमा भोलि महानगरमा दुर्घटना पर्न सक्छ।
हो
त्यसैले हामी सबैजना एक टिम, हाम्रो परिवार हो, हामी एउटा डुङ्गामा यात्रा गरिरहेका छौँ। यो डुङ्गा राम्रोसँग चलाउन सकेको खण्डमा सबैजना सफल हुनुहुन्छ भन्ने हामी दृढताका साथ अगाडि बढ्यौँ भने महानगर अवश्य महानगरमा परिवर्तन आउँछ र हाम्रो महानगर र बनाउने जिम्मेवारी हाम्रै काँधमा रहिरहन्छ।
हाम्रो महानगर राम्रो महानगर होइन त?
हाम्रो महानगर राम्रो महानगर।
जस्तो अहिले बाहिर जति पनि न्युजहरू आएको छ नि, वाइवाई पुरै चाहिँ तपाईँहरूको वाइवाई भएको छ, राम्रो भएको छ, त्यस्तै भित्र काम पनि भयो हो कि यत्तिकै मेयर साहबको मात्रै धेरै तारिफ भयो हो यहाँ?
हजुर, होइन, हामीले त म त दोस्रो कालको जनप्रतिनिधि होइन, मैले 74 सालदेखिबाट अस्तिको 79 सालसम्म मैले 5 वर्ष जनप्रतिनिधि भएर मैले आफूले अनुभव गरिसकेको थिएँ।
हो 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 धेरै नहलाउ।
र हाम्रो विद्यासुन्दर शाक्यज्यू चाहिँ पहिलाको पूर्व मेयर साहब हुँदाखेरि उहाँको पालामा अधिकांश कामहरू पनि भइसकेको थियो, किन मैले अनुभव गरेको छु नि त, जनप्रतिनिधिहरूले अनुभव गर्नुभएको छ।
हो हो
तपाईँको भित्रको विकास निर्माणका कामहरूदेखि ढल हाल्ने कामदेखि पार्क बनाउने कामदेखि ज्येष्ठ नागरिक भवनदेखि र विभिन्न आदि मठ मन्दिरहरूदेखि लिएर तपाईँको कोर सिटीमा विभिन्न सम्पदा लाएर संरक्षण काम गर्नु आदि इत्यादि काम गर्नेमा हाम्रो पूर्व मेयर विद्यासुन्दर शाक्यको पनि उत्तिकै उल्लेखनीय भूमिका थियो।
हजुर
त्यही उहाँको भूमिका, उहाँले देखाएको बाटाहरूलाई नै हामीले चाहिँ एउटा जनप्रतिनिधि भएर कस्तो काम गर्नुपर्छ भनेर त्यसलाई हामीले फलो गरेर पनि गयौँ। र अब अहिले हामीले काम गर्ने त हाम्रो त ह्याबिट बसिसक्यो, हामीले जनतामा त कसरी समर्पित भएर काम गर्नुपर्छ भन्ने कुरा त हाम्रोमा त एउटा ह्याबिट बसिसक्यो। त्यही कारणले गर्दाखेरि पनि यो चाहिँ बढी गफ होइन, हामी काममा नै केन्द्रित हुनुपर्छ भन्ने कुराले गर्दा नि हामीले चाहिँ यो बाहिर जुन तपाईँहरूले हल्ला सुन्नुभयो, यो यहाँ काठमाडौँमा चाहिँ कामभन्दा बढी हल्ला हुन्छ, त्यो नितान्त त्यो होइन।
हो हजुर
मैले 9 नम्बर वडाको मात्र उदाहरण दिन चाहन्न, समग्र तपाईँ 32वटा वडामा जान सक्नुहुन्छ।
हजुर
त्यहाँका नि महिला सदस्यहरूदेखि लिएर वडा अध्यक्ष अन्य जनप्रतिनिधिहरूसँग कुरा गर्न सक्नुहुन्छ।
हजुर
त्यहाँ पनि तपाईँले यस्तै फिडब्याक पाउनुहुन्छ भने मैले विश्वास पनि लिएको छु।
हजुर जताततै डोजरै डोजर, फेरि अर्को डोजर आएको छ, यहाँ काम भइरहेछ मजाले होइन, धमाधम।
हजुर, अब डोजर नलाइकन कामै नहुने भएपछि बाध्य भएर डोजर लाउनु त परिहाल्छ। अब यहाँ जेसिबी नलाइकन काम हुँदैन, अब खनेर हुन्छ र। अब यो त यहाँको कथाले मागेको कुरा हो होइन।
हजुर हजुर
यस्तो हुन्छ, अब डोजर पनि लाइन्छ, जेसिबी पनि लाइन्छ। अब जसरी पनि जनताको समाधान चाहिँ हामीले समाधान गर्ने सबै लगाएर चाहिँ सब काम अगाडि बढाउने हो।
दिमाग बल बुद्धि सबै लगाएर काम कारवाही हुन्छ। हजुर
दुई चारजना जनता काम गर्दाखेरि रिसाउँछ, काम गर्दाखेरि उकाली ओह्राली समस्या चुनौतीहरू धेरै आउँछ होइन।
हजुर
त्यस्ता समस्या चुनौतीहरू आउँदाखेरि त्यसलाई चाहिँ हामीले एउटा चाहिँ पारिवारिक वातावरणमा चाहिँ त्यसलाई हामीले सम्पन्न गर्नुपर्छ र समस्या आयो भने समस्याबाट भाग्नु पनि हुँदैन, त्यसलाई कसरी समाधान गर्न भन्नेपट्टि चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर भनेपछि हाम्रो वडा अध्यक्षज्यू पनि, श्रद्धेय अध्यक्षज्यू पनि आउनुभएको थियो, उहाँ फर्किसक्नु भएको छ।
हजुर, आज एकछिन चाहिँ पछिल्लो समयमा एकैछिन देखा पर्नुभयो, उहाँको चाहिँ अन्यका ठाउँमा चाहिँ कार्यक्रम परेको हुँदाखेरि चाहिँ आज यो कार्यक्रम चाहिँ हामीलाई नै तपाईँहरूले अगाडि बढाउनुहोस् भनेर जानुभयो र हामीले नै अगाडि बढायौँ।
हजुर हजुर भनेपछि तपाईँहरू एक ढिक्का भएर विकासको लागि।
हजुर, हाम्रो वडाको कुरा गर्ने हो भने हामीले त एउटा पारिवारिक वातावरणमा हामीले चाहिँ काम गरेका छौँ।
हो।
दुई दलको व्यक्तिले चुनाव जिते पनि हिजो चुनावको दिनमा जे जे भयो त्यति बेला भयो। अहिले भनेको चाहिँ हामी एउटा परिवार भएर चाहिँ काम गरेर चाहिँ एउटै ठाउँमा गएर चाहिँ गोल हान्नुपर्छ भन्ने उद्देश्यले हामी वडाको अध्यक्ष, हामी 4जना वडा सदस्यहरू हामी ऐक्यबद्धता भएर जनताको चाहिँ समस्यालाई समाधान गर्न चाहिँ केन्द्रित भएर लागेका छौँ।
हजुर, भनेपछि यो काम अब कहिलेसम्म, वैशाखसम्म सकिन्छ
हाम्रो असार मसान्तसम्मको चाहिँ हाम्रो योजना छ यो।
योजना हो?
हजुर,
तर अरू बेला देख्थ्यौँ हामीले, जब असार मसन्त आयो तब मात्र योजनाहरू हाल्ने पार्ने अनि कतिपय बजेटहरू दुरुपयोग गर्ने भन्ने खालका गुनासोहरू जनताको सुनिन्थ्यो। अहिले त तपाईँले हिउँदोमै यो काम जति बेला गर्नुपर्ने राइट टाइम राइट Place गरिदिनु भएको छ।
राइट। यस, अझै हाम्रो चाहिँ 15-20 दिन अझै ढिला भयो, अब विभिन्न प्राविधिक कारणले चाहिँ ढिला भयो।
हो।
अब हामीले चाहिँ यो असार मसान्तसम्म सिद्धाउँछौँ, यसलाई निरन्तरता दिन्छु काम। हामी एक दिन पनि यो काम चाहिँ जनतालाई समस्या पर्ने गरी यो बाटोघाटो बन्द पर्ने भएको देखेकोले जनतालाई समस्या नपर्ने गरी छिटो छरितो तपाईँको 2 सिफ्ट गरेर बेलुका पनि राति पनि काम गरेर बत्ती बालेर काम गरेर भए पनि यसलाई छिटो र छरितो र पारदर्शिता र टिकाउपन गरेर चाहिँ हामीले चाहिँ यो काम गर्नेछौँ।
हजुर हजुर, यो सँगसँगै अरू कामहरू पनि भइरहेछ, सिसिटिभी राख्ने होइन, तारहरू चाहिँ व्यवस्थापन गर्ने।
सिसिटिभी राख्नु पनि छ गर्ने, अनि हाम्रो पार्कहरू पनि बन्दैछ। विभिन्न चाहिँ एउटा चाहिँ हाम्रो आफ्नै मौलिकता बोकेको र आफ्नै पहिचान बोकेको हाम्रो ढुङ्गेधारा, त्यो ढुङ्गेधारालाई पनि अब हामीले कसरी संरक्षण गर्ने, यसलाई कसरी जीवन्त राख्ने, यहाँको पानीहरू मान्छेको घर घरमा कसरी पुर्याउने र यसलाई कसरी मर्मत सम्भार गर्ने भन्ने कुरामा पनि हामी चाहिँ एकदम निरन्तर लागिरहेका छौँ।
हो।
साथसाथै यहाँ चाहिँ एउटा राम मन्दिर छ हाम्रो, जुन चाहिँ यो देशभरि चिनिने राम मन्दिर छ, जुन यहाँ चाहिँ गौशाला चोकनिर पर्छ।
हो हो।
त्यो राम मन्दिरको सम्पदा जोगाउनको लागि पनि त्यहाँ हामीले मर्मत सम्भार गरेर विभिन्न डिजाइनका चाहिँ तपाईँको चाहिँ इँटाहरू राखेर चाहिँ एउटा आफ्नो मौलिकता झल्काउनको लागि अहिले हामीले पूर्ण रूपमा त्यहाँ काम गरिरहेका छौँ।
हजुर, भनेपछि निरन्तर रूपमा पार्टीमा होस्, चाहे समाजसेवामा होस्, चाहे वडामा होस्, तपाईँहरू रात दिन खटेर लागि पर्नु भएको छ, जनताले पनि मूल्याङ्कन गर्नुभएको छ।
हजुर, जनतासँग काम गर्न साह्रै रमाइलो पनि हुँदो रहेछ होइन। जुन एउटा आफ्नो एउटा हामी एउटा जन्मिसकेपछि यो धरतीमा जन्मिसकेपछि यो समाजलाई पनि केही दिनुपर्छ, यो समाजको पनि मान्छे हो है भनेर चिनिनु पर्दो रहेछ भन्ने कुरा नि मैले अहिले आफू जनप्रतिनिधि भएर धेरै कुरा सिकेँ।
हजुर हजुर
हाम्रा जनताहरूसँग काम गर्दाखेरि कहिले दुःखका कुरा हुन्छ, कहिले सुखका कुरा हुन्छ, कहिले नमिठो पनि हुन्छ, कहिले मिठो पनि हुन्छ। त्यसलाई चाहिँ सामान्य रूपमा लिएर चाहिँ उहाँहरूसँग सहकार्य गरेर चाहिँ यो जनतासँग काम गर्दाखेरि चाहिँ मैले एकदम रमाइलो अनुभूति गरेँ। मेरो अहिले यो झन्डै भन्दाखेरि 6.5 वर्षको मेरो अनुभव चाहिँ मैले तपाईँलाई सेयर गरेको।
हजुर, पक्कै पनि। जस्तो अहिले तपाईँहरू पार्टीको प्रतिनिधित्व गरेर समाजको सेवा गर्दै गर्दा, जनताको सेवा गर्दै गर्दाखेरि मेयर साहबले पनि पार्टी खोल्ने हल्लाहरू बजारमा छ्यापछ्याप्ती आइसकेका छन्, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब त्यो कसो पार्टी खोल्ने के गर्ने भने मेयर साहब आफ्नो कुरा होला होइन।
हो हो
अब म त एउटा पार्टीबाट आएको प्रतिनिधित्व हो होइन, प्रतिनिधि हो।
हो।
मलाई त मेरो पार्टी भए त म हुन्छु होइन, पार्टी नै छैन भने त म टेक्ने मेरो धरातल पनि हुँदैन होइन।
हो।
अब आफआफ्नो विचार होला, आफआफ्नो उद्देश्य होला होइन, त्यो भनेको पछिको कुरा हो।
हजुर।
तर अहिले चाहिँ म त एउटा के अनुरोध गर्न चाहन्छु भने सबैलाई के भन्छु, अहिले हामी महानगर परिवार चाहिँ एउटा परिवार हो, यो टिमै एउटा परिवार हो।
हो।
यसमा कुनै पनि राजनीति केही पनि नघुसाइकन समग्र रूपमा सबै एक ढिक्का भएर एउटै आवाज दिएर नितान्त चाहिँ जनताको सेवा गरौँ। मेरो यही हो, सबैलाई शुभकामना, यति नै हो।
हजुर, पार्टी खोल्नु भयो भने शुभकामना, खोल्नु भएन भने पनि शुभकामना, होइन?
शुभकामना त्यो नितान्त उहाँहरूको व्यक्तिगत कुरा हो, त्यसमा ल्याएर चाहिँ म यसमा जोड्न सक्दिनँ म।
हो हो, हुन्छ ल। यहाँहरूलाई यसरी नै यो समाजसेवाको क्षेत्रमा, यसरी नै जनताको सेवामा रात दिन लागि पर्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूबाट 753वटै पालिकाका जनप्रतिनिधिहरूले धेरै कुराहरू सिक्नुपर्छ र हिजो धरानको मेयरले त हामीले धेरै कुरा सिकेर गयौँ भन्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
ठिक छ, यो काठमाडौँ महानगरपालिका भनेको सबैभन्दा ठुलो महानगरपालिका हो होइन, सबभन्दा जेठो महानगरपालिका नि हो। यहाँ राम्रो काम भएको खण्डमा एउटा राजधानी पनि हो। यहाँ राम्रो काम भएको खण्डमा यहाँका विकास गर्ने शैलीहरू देखेर अन्य देशभरिका महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, वडामा पनि यहाँबाट सिक्ने सन्देश जाओस् होइन। अब सबै ठाउँमा त हाम्रो जस्तो बजेट नहुन सक्छ, किन यो राजधानी भएको कारणले यहाँ धेरै हामीले बजेट चलाउन पाउँछौँ।
हजुर। हो।
कतिपय ठाउँमा त बजेटको धेरै अभाव छ, त्यो अभावको कारणले गर्दा कतिपय समस्या समाधान गर्न पनि सकेको छैन।
हो।
र केही मात्रामा चाहिँ हामीले राम्रो काम गरेको खण्डमा अन्य नगरपालिकाले नै काठमाडौँ नगरपालिकासँग सिकोस् भन्ने म चाहिँ कामना गर्दछु।
हस्, धन्यवाद म्याम, धन्यवाद।
Thank you, thank you.